पूर्वीय दर्शनले मानिसको जीवनमा दुःख छ भनेर स्वीकार गरेको छ। केवल दुःख छ भन्ने मात्र होइन, यसको वर्गीकरण पनि उत्तिकै वैज्ञानिक पाइन्छ। कुनै दुःख भौतिक जगतमा उत्पन्न हुन्छन्, कुनै प्राकृतिक विपदका रूपमा आइपर्छन् भने कुनै आफ्नै कारणले आफैलाई दुःख दिने खालका हुन्छन्। जीवनभरि मानिस जानेर अथवा नजानेर, बुझेर अथवा नबुझेर जसरी भए पनि यस प्रकारका दुःखहरूबाट मुक्त हुनका लागि प्रयासरत रहन्छ। वास्तवमा जीवनभरिको सम्पूर्ण प्रयास, जाँगर, उत्साह यिनै दुःखहरूबाट मुक्त भई सुख प्राप्तिका लागि हुन्। यहाँ केवल दुःख छ मात्र भनिएको छैन, त्यसको निवृत्ति हुन्छ र त्यसका लागि उपायहरू छन् भनिएको छ। दुःखबाट मुक्त हुने तिनै विभिन्न उपायहरूको आविष्कार, वर्णन र प्रयोगका विधिहरू नै वेदान्तका मुख्य प्रतिपादित विषयहरू हुन्। हामीलाई शारीरिक दुःख उत्पन्न भयो भने त्यसबाट आफूलाई अलग राख्न अनेक प्रक्रियाहरू अवलम्बन गर्दछौँ। रोग लाग्यो भने उपचार हुन्छ, स्थान मन परेन भने अन्यत्र सरेर बस्छौँ। जाडो गर्मीबाट आफूलाई बचाउन त्यही किसिमका उपाय र व्यवस्थाहरू छन्। विडम्बना के हुन्छ भने हाम्रा सम्पूर्ण शारीरिक र भौतिक समस्याहरू समाधान गर्न सकेमा पनि हामी पूर्ण खुसी हुन सक्दैनौँ। बरु यस्ता कामना वासनाहरू झनै बढ्दै पो जान्छन्। श्रीमद् भगवद् गीतामा यी कामनाहरूलाई कहिल्यै पूर्ण नहुने, नअघाउने अग्नि समान हुन् भनिएको छ। कामरूपेण कौन्तेय दुष्पूरेण अनलेन च। हाम्रा वरिपरि त्यस्ता धेरै जनावर अथवा वनस्पतिहरू हुन्छन् जसलाई कुनै पनि रोग लाग्दैन। बर पिपल लामो समयसम्म बाँच्ने रुखहरू हुन् भनेर उल्लेख गरिन्छ। दीर्घायु भए तापनि यसको सार के हुन्छ त? अन्ततोगत्वा तिनीहरू त्यही वनस्पति वा जीव नै रहन्छन्। आफ्नो प्राकृतिक स्वभावले उनीहरू बढ्छन्, फल्छन्, फुल्छन्। त्यो बाहेक उनीहरूमा कुनै परिवर्तन भएको देखिँदैन। मानिसको हकमा सम्पूर्ण भौतिक र शारीरिक समस्याहरू नरहे तापनि उसलाई दुःखले पछ्याइरहेको हुन्छ। यी दुःखहरू अदृश्य हुन्छन्, तैपनि उसलाई निरन्तर सताइरहन्छन्। वास्तवमा यी र यस्ता दुःखहरू मनकै विकारहरू हुन्। कहिले कहिले त लाग्छ यी दुःखहरू एकपछि अर्को पंक्तिबद्ध रूपमा उभिरहेका हुन्छन्। एउटा दुःख त छँदैछ, फेरि त्यसमा अर्को पनि दुःख थपिएर आउँछ। शारीरिक दुःखहरू समाधान गर्नका लागि चिकित्सक वा वैद्यकोमा गएर दबाई लिएको अथवा शल्यक्रिया गरेको जस्तो यस्तै विधि लगाएर मनका दुःखहरू समाप्त गर्न पनि सम्भव हुँदैन। आखिर के गर्ने त्यस्ता दुःखहरूको निवारण गर्नका लागि? गीतामा यसको उपायका बारेमा भनिएको छ, तम विद्याद दुःख संयोग वियोगम योग सङ्गीतम। जुन विषयको अभ्यास गर्दा दुःखबाट वियोग हुन्छ त्यसलाई योग भनी जान। विभिन्न किसिमका योगहरूमा मन्त्र जप पनि एक किसिमको योग हो। पहिलो कुरा आउँछ, आखिर मन्त्र भनेको के हो? हामीले गरेको अभ्यासमा बाहिरी जगतमा कुनै काम गर्न पर्यो भने आवाजको प्रयोग गर्दछौँ। बोलेर केही कुरा भन्दाखेरि हामीले गर्न खोजेको काम सम्पन्न हुन्छ। काम सम्पन्न भएपछि के हुन्छ भनेर कसैले प्रश्न सोध्यो भने उत्तर आउँछ, आनन्द हुन्छ। कार्य सम्पन्न भएन भने दुःख उत्पन्न हुन्छ। केवल बोलेर मात्र होइन, हामी चुपचाप काम पनि गर्न सक्छौँ। चुपचाप गरिने कार्यमा पनि हामी भावनाका साथ एकाग्र भएर काममा संलग्न हुन्छौँ। कुनै न कुनै विधिबाट हामी हाम्रो कार्य सम्पन्न होस् र आनन्द प्राप्त गर्न सकौँ भन्ने इच्छा राख्दछौँ। तर हाम्रो जीवनको सीमा भनेको केवल भौतिक र सांसारिक मात्र होइन। उसो भए त विज्ञानका आविष्कार र भौतिक सुख सुविधाले ऊ कृतकृत्य भइ नै रहन्थ्यो। योभन्दा अर्को कुनै प्राप्ति नै बाँकी रहेनछ भनेर उसको खोजीको अन्त हुन्थ्यो। हाम्रो चाहना हुन्छ मनबाट उत्पन्न हुने जति पनि विकार र दोषहरू छन् तिनीहरूबाट पनि हामी मुक्त हुन सकौँ। यसैका लागि यस्ता केही पवित्र शब्द अथवा वाक्यहरू आविष्कार भएका छन् जसको जपको अभ्यास एकाग्रताका साथमा निरन्तर गरिरहने हो भने हाम्रो मन नियन्त्रणमा आउँछ। यी मन्त्रहरूको अभ्यास गर्दा अन्य विषयका तर्फ ध्यान दिन हुँदैन। अन्य विषयहरूका प्रति हुने आकर्षण र तृष्णाबाट आफूलाई अलग राख्नुलाई नै वैराग्य भनिन्छ। अन्य विषयहरूबाट अलग गरी श्रद्धाका साथमा मन्त्रको जप गरेमा मनमा कुनै सङ्कल्प र विकल्पहरू उत्पन्न हुँदैनन्। अब मनमा उत्पन्न हुने विचारहरूको अन्त हुन्छ। त्यो शान्त मनमा कुनै विकार, दोष, चञ्चलता केही हुँदैनन्। यसैले मन्त्रको व्याख्या गर्दै भनिएको छ, मननात् त्रायते इति मन्त्र, जसको मनन गर्नाले हामी मनमा उत्पन्न भएका दुःखहरूबाट मुक्त हुन सक्छौँ। कसरी जप गर्ने त यी मन्त्रहरूलाई? पतञ्जलि योगमा भनिएको छ, तत् जपस तद अर्थ भावनम।
यी मन्त्रहरूको जप अर्थको भावनासहित गर्न पर्दछ, होइन भने यो केवल एउटा यन्त्रवत अभ्यास मात्र हुन्छ। त्यसकारण मन्त्र जप या योग भनेको भावना र आस्था भएका व्यक्तिहरूका लागि हो। धन्यवाद।